मित्रहरू, हामीले गन्तीको किताब 25 अध्यायसम्म पढिसिध्याएको थियौँ। आज हामी गन्तीको किताब 26 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ मोआबका मैदानमा इस्राएलीहरू दोस्रो गणना। मित्रहरू, यो दोस्रो गणना छ। पहिलो गणना चाहिँ हामीले यसै गन्तीको किताब पहिलो अध्यायमा पढेको थियौँ, जहाँ मोसाले इस्राएलीहरूको गन्ती गर्दाखेरि 20 वर्षदेखि माथिका पुरुषहरूको गणना 6,03,550 जति भएको थियो। अघि सो आज हामी यो इस्राएलको दोस्रो गणनाको बारेमा पढ्नेछौँ है। पढौँ। 1। अनि यस्तो भयो, त्यस महामारीपछि परमप्रभुले मोसा र पुजारी हारूनका छोरा एलाजारलाई यसो भन्नुभयो। मित्रहरू, अब यो महामारी पछि भनेर जुन पनि यहाँ एउटा हामीले पढिरहेका छौँ, यो वाक्य यहाँ आएको छ, यो त्यस महामारी पछि भनेर। यो चाहिँ हामीले गन्तीको यो 25 अध्यायमा पढ्यौँ। उनीहरूले व्याभिचारी कामहरू गरेको कारणले गर्दा अनि परमेश्वरको विरुद्धमा पाप गरेकोले गर्दाखेरि परमेश्वरले इजरायलीहरूमाथि चाहिँ महामारीहरू ल्याएको घटना हामीले 25 अध्यायमा पढेको थियौँ है त। सो त्यसै कारणले गर्दा यहाँ भनिरहेको छ महामारी पछि भनेर चाहिँ है त मित्रहरू। हामी तल पढ्दैछौँ। 2। इस्राएलीहरूको सम्पूर्ण समुदाय 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई तिनीहरूका पुर्खाहरूको घराना अनुसार इस्राएलमा लडाईँमा जान सक्ने सबैको मोठ सङ्ख्या निकाल। 3। अनि मोआबका मैदानमा यर्दनको किनारमा यरीहोनिर मोसा र पुजारी एलाजारले तिनीहरूलाई यसो भने। अब मित्रहरू, यो मोआबको मैदानमा यो यर्दनको किनारमा भनेर यहाँ जुन पनि यो हामीले पढिरहेको छौँ, यो चाहिँ यो मोआबको मैदान, यो यर्दनको किनारा भनेको यर्दन नदीको किनारमा अनि यरीहोनिर भनेर भन्दैछ नि त यहाँ अघि। अब यो चाहिँ कानान देश प्रवेश गर्न भन्दा केही अघिको अर्थात् अगाडिको यो स्थानहरू पर्छ। अब यहाँ यरीहोनिर भनेर हामीले पढ्यौँ, तर हामीले अङ्ग्रेजी बाइबलमा पढ्यौँ भने नियर जेरिको भनेर पढ्न पाउँछौँ है त मित्रहरू। अर्थात् अब यो यरीहो चाहिँ कानान देशभित्र पर्छ मित्रहरू। कानान देशको सुरुको यो के भनौँ यसलाई, अब एन्ट्रेन्स भनौँ न अघि, यरीहो भन्ने जेरिको चाहिँ एउटा सहर छ। इजरायल के अरे कनानमा प्रवेश गर्दाखेरि यो यरीहो भएर पस्नुपर्ने हुन्छ। सो अब यो यरीहोको नजिकमा छ, अर्थात् अब यो यहाँदेखि चाहिँ हामीले किलोमिटरमा हिसाब गर्दा बाइबलका विद्वानहरूले भन्छ यो जुन ठाउँमा इजरायलीहरूको गणना गरेको छ, यो दोस्रो गणना, यहाँदेखि यो यरीहो सहर पुग्न चाहिँ 10 देखि लिएर 15 किलोमिटर मात्र दूरी रहेको रहेछ है त मित्रहरू। सो एकदमै नजिकमा यो कानान देश प्रवेश गर्नै लागेको बेलामा चाहिँ यसरी गन्ती गरेको घटना छ है मित्रहरू। यहाँ हामी तल पढ्दैछौँ। 4। 20 वर्ष र त्यसभन्दा माथिकाहरूको मोठ सङ्ख्या निकाल, जसरी परमप्रभुले मोसालाई र मिश्र देशबाट निस्केर आएका इस्राएलीहरूलाई आज्ञा गर्नुभएको थियो। पहिला सुरुमा जसरी पहिलो गणनामा आज्ञा गर्नुभएको थियो त्यसरी नै भन्ने कुरा है त मित्र। यहाँ 5। इस्राएलका जेठा छोरा रुबेन, रुबेनका सन्तानहरू हनोकबाट हनोकीहरूको घराना, पल्लूबाट पल्लुईहरूको घराना। 6। हेस्रोनबाट हेस्रोनीहरूको घराना, कर्मीबाट कर्मीहरूको घराना। 7। रुबेनीहरूका घरानाहरू यी नै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 43,730 थियो। 8। अनि पल्लुका छोरा एलियाब थिए। 9। अनि एलियाबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू नै ती दातान र अबिराम हुन् जो समुदायमा चुनिएका थिए, जसले कोरहको दलमा लागेर परमप्रभुको विरोधमा लड्दा मोसा र हारूनको विरोधमा लडेका थिए। 10। अनि जुन घडी आगोले 250 मानिसहरूलाई भस्म पार्दा त्यो दल मर्यो, त्यस घडी पृथ्वीले आफ्नो मुख खोल्यो र तिनीहरूलाई कोरहसँग सँगै निलिदियो र तिनीहरू एउटा चिन्ह बने। यो घटना हामीले अघिबाटै पढिसकेका छौँ मित्रहरू। यो दातानहरूले चाहिँ मोशा र हारूनको विरुद्धमा उठेको थियो अघि, यो हामीले पढिसकेका छौँ है त। 11। तर कोरहका सन्तानहरू मरेनन्। 12। सिमोनका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार नमुएलबाट नमुएलीहरूको घराना, यामिनबाट यामिनीहरूको घराना, याकिनबाट याकिनीहरूको घराना। 13। जेरहबाट जेरहीहरूको घराना, साउलबाट साउलीहरूको घराना। 14। सिमोनीहरूका घरानाहरू यिनै हुन्, 22,200। 15। गादका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार सपोनबाट सपोनीहरूको घराना, हग्गीबाट हग्गीहरूको घराना, सुनीबाट सुनीहरूको घराना। 16। ओज्नीबाट ओज्नीहरूको घराना, एरीबाट एरीहरूको घराना। 17। अरोदबाट अरोदीहरूको घराना, अरेलीबाट अरेलीहरूको घराना। 18। गादका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 40,500। 19। यहुदाका छोराहरू एर र ओनान थिए अनि एर र ओनान कनान देशमा मरे। 20। यहुदाका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनीहरू हुन्, सेलाबाट सेलीहरूको घराना, पेरेसबाट पेरेसीहरूको घराना, जेरहबाट जेरहीहरूको घराना। 21। अनि पेरेसका छोराहरू यिनीहरू हुन्, हेस्रोनबाट हेस्रोनीहरूको घराना, हमूलबाट हमूलीहरूको घराना। 22। यहुदाका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 76,500। 23। इस्साकारका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार तोलाबाट तोलीहरूको घराना, पुवाबाट पुनीहरूको घराना। 24। यासुबबाट यासुबीहरूको घराना, सिम्रोनबाट सिम्रोनीहरूको घराना। 25। इस्साकारका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 64,300। 26। जबुलूनका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार सेरेदबाट सेरेदीहरूको घराना, एलोनबाट एलोनीहरूको घराना, याहाएलबाट याहाएलीहरूको घराना। 27। जबुलूनीहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 60,500। 28। अनि युसुफका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार मनस्से र एप्रेम। 29। मनस्सेका छोराहरू माकिरबाट माकिरीहरूको घराना, अनि माकिरले गिलादलाई जन्माए, गिलादबाट गिलादीहरूको घराना। 30। गिलादका छोराहरू यिनै हुन्, एइजेरबाट एइजेरीहरूको घराना, हेलेकबाट हेलेकीहरूको घराना। 31। अनि इस्राएलबाट इस्राएलीहरूको घराना, सेकेमबाट सेकेमीहरूको घराना। 32। अनि समिदाबाट समिदाईहरूको घराना, हेपेरबाट हेपेरीहरूको घराना। 33। अनि हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, छोरीहरू मात्र थिए। अनि सलोफादका छोरीहरूका नाम महला अनि नोआ, होग्ला, मिल्का र तिर्सा थिए। 34। मनस्सेका घरानाहरू यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 52,700 थियो। 35। एप्रेमका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्, सुतेलहबाट सुतेलीहरूको घराना, बेरेकबाट बेरेकीहरूको घराना, तहनबाट तहनीहरूको घराना। 36। अनि सुतेलहका छोराहरू यिनै हुन्, एरानबाट एरानीहरूको घराना। 37। एप्रेमका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 32,500। युसुफका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्। 38। बेन्यामिनका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार बेलाबाट बेलाईहरूको घराना, अस्बेलबाट अस्बेलीहरूको घराना, अहिरामबाट अहिरामीहरूको घराना। 39। सुपामबाट सुपामीहरूको घराना, हुपामबाट हुपामीहरूको घराना। 40।
अनि बेलाका छोराहरू अर्द र नमान थिए। अर्दबाट अर्दीहरूको घराना, नमानबाट नमानीहरूको घराना। 41। बेन्यामिनका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,600 थियो। 42। दानका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्। सुहामबाट सुहामीहरूको घराना, दानका घरानाहरू तिनीहरूका घरानाहरू अनुसार यिनै हुन्। 43। सुहामीहरूका सबै घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार 64,400 थिए। 44। आसेरका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यिम्नाबाट यिम्नीहरूको घराना, यस्वीबाट यस्वीहरूको घराना, बरियाबाट बरियाईहरूको घराना। 45। बरियाका छोराहरूबाट हेबेरबाट हेबेरीहरूको घराना, मल्किएलबाट मल्किएलीहरूको घराना। 46। अनि आसेरकी छोरीको नाम सारा थियो। 47। आसेरका सन्तानहरूका घरानाहरू तिनीहरूमध्ये गन्ती गरिएकाहरू अनुसार यिनै हुन्, 53,400। 48। नाप्तालीका सन्तानहरू तिनीहरूका घरानाहरू अनुसार यहसेलबाट यहसेलीहरूको घराना, गुनीबाट गुनीहरूको घराना। 49। येसेरबाट येसेरीहरूको घराना, सिलेमबाट सिलेमीहरूको घराना। 50। नाप्तालीहरूका घरानाहरू अनुसार तिनीहरूका घरानाहरू अनुसार यिनै हुन् अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरूको सङ्ख्या 45,400 थियो। 51। इस्राएलीहरूमा गन्ती गरिएकाहरू यिनै थिए, 6,01,730। मित्रहरू, पहिलो गणनामा हामीले यो गन्तीको किताब एक अध्यायमा पढेको थियौँ, जहाँ तिनीहरूको सङ्ख्या कति थियो, 6,03,550 जति थियो भने अहिले यहाँ 6,01,730 रहेछ। अब यो हामीले हेर्दाखेरि यो गन्तीको पहिलो अध्यायमा यो इजरायलीको गणना गर्दाखेरि कति बेला गरिएको थियो भन्दाखेरि मिश्रबाट निस्किएको दोस्रो वर्षको पहिलो महिनामा भनेर हामीले पढेको थियौँ अघि। अर्थात् मिश्रबाट निस्किएको दोस्रो वर्षमा चाहिँ उनीहरूको सङ्ख्या कति थियो, 6,03,550 थियो भने अब यो अहिले चाहिँ कति वर्ष बादमा चाहिँ यो गणना गरिएको त हो भन्दाखेरि अब यो चाहिँ मिश्रबाट यसरी कनानको यात्रामा इजरायलीहरू 40 वर्षको यात्रा गरे भन्छ कि त 40 वर्ष कनान पुग्नलाई चाहिँ लाग्यो भन्छ। त अब यो गणना चाहिँ लगभग लगभग 38 वर्ष बादमा गरिएको गणना भनेर बाइबलका विद्वानहरूले भन्छ। त अब किन चाहिँ यिनीहरूको जनसङ्ख्या बढेन त, त्यति बेला पनि 6 लाखै थियो, अहिले पनि 6 लाखै छ भन्ने कुराहरू पनि यस्ता प्रश्नहरू उठेको कुराहरू पनि बाइबलका विद्वानहरूले बताउँछन्। अब त्यसको कारण पनि छ, हामी यो पदमा नै अर्थात् यो अध्यायमा नै हामी पाउँछौँ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 52। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 53। नामहरूको सङ्ख्या अनुसार यो देश पैतृक सम्पत्तिको रूपमा तिनीहरूलाई बाँडचुँड गरियोस्। अब यो चाहिँ यो जुन पनि कानान देश छ यो चाहिँ पैतृक सम्पत्तिको रूपमा बाँड्नु सबै इस्राएलीहरूको बिचमा भनेर चाहिँ परमप्रभुले आज्ञा गरेको कुरा मित्र है। 54। सङ्ख्यामा धेरै भएकाहरूलाई तिनीहरूको पैतृक सम्पत्ति बढाइदिनु र थोरै भएकाहरूलाई तिनीहरूको पैतृक सम्पत्ति घटाइदिनु। हरेकलाई उसका गन्ती गरिएकाहरू अनुसार उसको पैतृक सम्पत्ति दियोस्। अब धेरैजना छ भने अलिक धेरै नै दिनु, कम्ती छ भने उनीहरूलाई, अर्थात् यसको अर्थ चाहिँ के हो, एकदम सबैजनालाई इक्वली बाँड्नु, बराबरी बाँड्नु भन्ने कुरा है त मित्रहरू। 55। तर देश गोला हालेर बाँडचुँड गरियोस्, तिनीहरूका पुर्खाका कुलका नामहरू अनुसार तिनीहरूले पैतृक सम्पत्ति पाउन्। अब कसरी बाँड्ने त भन्दाखेरि चाहिँ गोला भनेको चिट्ठा अघि, चिट्ठामा चाहिँ कसको नाम लेख्नुपर्ने छ, उनीहरूको पुर्खाहरूको कुलको नाम अनुसार भनेर भन्दैछ है त। अब त्यो गोला, त्यो जुन पनि प्रकारको त्यो चिट्ठा हालिने प्रथा थियो त्यति बेला, त्यो प्रथा अनुसार त्यो गोला हालेर अर्थात् चिट्ठा हालेर चाहिँ यो बाँड्नु पर्ने रहेछ है त मित्रहरू। 56 गोला अनुसार धेरै र थोरैको बीचमा हरेकलाई उसको पैतृक सम्पत्ति बाँडियोस्। 57 अनि लेबीहरूमध्ये तिनीहरूका घरानाहरू अनुसार गन्ती गरिएकाहरू यी नै हुन्। गेस्रोनबाट गेस्रोनीहरूको घराना, काहातबाट काहातीहरूको घराना, मरारीबाट मरारीहरूको घराना। 58 लेबीहरूका घरानाहरू यी नै हुन्। लिब्नीहरूको घराना, हेब्रोनीहरूको घराना, महलीहरूको घराना, मुसीहरूको घराना, कोरहीहरूको घराना अनि काहातले अम्रामलाई जन्माए। 59 अनि अम्रामकी पत्नीको नाम योकेबेद थियो। तिनी लेबीकी छोरी थिइन्, जसलाई तिनकी आमाले लेबीका निम्ति मिश्रमा जन्माइन्। अनि तिनले अम्रामका निम्ति हारुन, मोसा र उनीहरूकी दिदी मरियमलाई जन्माइन्। अब यो चाहिँ लेबीहरूको घरानाको अलग्गै छ है मित्रहरू यहाँ। 60 अनि हारुनका निम्ति नादाब, अबिहु, एलाजार र इतामार जन्मे। 61 अनि परमप्रभुको सामु पराई किसिमको आगो चढाउँदा नादाब र अबिहु मरे। अब यो नादाब र अबिहु मरेको घटना हामीले अघिबाटै पढिसकेका छौँ मित्रहरू। 62 अनि तिनीहरूमध्ये गन्ती गरिएकाहरू अर्थात् एक महिना र त्यसभन्दा माथिका सबै पुरुषहरूको सङ्ख्या 23,000 थियो। किनकि इस्राएलीहरूसँग तिनीहरूको गन्ती गरिएन, किनभने इस्राएलीहरूको बीचमा तिनीहरूलाई कुनै पैतृक सम्पत्ति दिएन। अब यो लेबीहरूले चाहिँ कुनै पनि प्रकारको पैतृक सम्पत्ति पाएको छैन है त मित्र। यसको बारेमा हामीले अघिबाट पनि पढेको छौँ, लेबीहरूको कुनै भाग छैन है त मित्रहरू। 63 यिनीहरू ती हुन् जो मोसा र पुजारी एलाजारद्वारा गन्ती गरिएका थिए, जसले इस्राएलीहरूलाई मोआबका मैदानमा यर्दनको किनारमा यरीहोनिर गन्ती गरे। अब यहाँ पनि छ मित्रहरू, यो यरीहोनिर भनेर जुन पनि एउटा शब्द आएको छ, यो मोआबको मैदानमा यर्दनको किनारमा यरीहोनिर भनेर। अब हामीले किङ जेम्स भर्सनमा हेऱ्यौँ भने चाहिँ यो नियर जेरिको भनेर हामी पाउँछौँ है त मित्रहरू। अब अघि पनि मैले भने तपाईँहरूलाई, यो ठाउँबाट चाहिँ यो जुन पनि ठाउँमा गणना गरियो यहाँदेखि यो कनान प्रवेश गर्नको निम्ति चाहिँ मात्र कति 10 देखि 15 किलोमिटरको दूरीमा रहेको बाइबलका विद्वानहरूले बताउँछन्। यो यरीहो नै के अरे कनानको प्रवेशद्वार हो भन्ने पनि उनीहरूको भनाइरहेको छ। अर्थात् यरीहो चाहिँ एउटा सहर रहेछ कनान देशभित्र, जहाँबाट चाहिँ कनान देशमा प्रवेश गरिँदै रहेछ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 64 तर तिनीहरूको बीचमा मोसा र पुजारी हारुनले गन्ती गरेका मानिसहरूमध्ये एउटा पनि थिएन, जसले इस्राएलीहरूलाई सिनाईको उजाड स्थानमा गन्ती गरेका थिए। अब यो 64मा चाहिँ अघि मैले माथि भन्दै थिएँ तपाईँहरूलाई, यो इजरायलीहरूको सङ्ख्या चाहिँ 38 वर्ष बाद गणना गर्दा पनि किन 6 लाखको 6 लाखै छ भन्ने कुरा है त मित्र। अब किन भन्दाखेरि बाइबलका विद्वानहरूले भन्छ यो इजरायलीहरूले चाहिँ परमेश्वरको विरुद्धमा गएर पाप गरेको, अपराध गरेको कारणले गर्दा विभिन्न प्रकारको महामारी जस्ता कुराहरू होइन, अनि विभिन्न प्रकारको दण्डहरू मध्ये मृत्युदण्डहरू पाएको कारणले गर्दा मर्नेको सङ्ख्या चाहिँ बढी भएको हामी पाउँछौँ यो बाइबल पढ्दा पनि। अघि इजरायलीहरूले बारम्बार परमेश्वरको विरुद्धमा पाप गरेको कुराहरू, कतिचोटि विषालु सर्पहरूले डसेर मरेको घटनाहरू, अघि महामारीहरूले मरेको, अघि आगोले भस्म बनाइएको। अब परमेश्वरले चाहिँ त्यो पहिलो गणना जुन पनि छ त्यो चाहिँ सिनाईको उजाड स्थानमा गन्ती गरेको थियो मोसाले अघि। अनि उनीहरूलाई जति पनि गन्ती गरेको थिए रहेछ उनीहरूलाई चाहिँ के भनेको रहेछ परमप्रभुले, यहाँ हामी फेरि पनि पढौँ यो 63लाई, सरी 64। तर यिनीहरूको बीचमा मोसा र पुजारी हारुनले गन्ती गरेका मानिसहरूमध्ये एउटा पनि थिएन, जसले इजरायललाई सिनाईको उजाड स्थानमा गन्ती गरेका थिए। त्यो गन्ती गरिएका मानिसहरू चाहिँ अहिलेको गणनामा चाहिँ छैन रहेछ है त मित्रहरू। हामी तल पढौँ त 65। किनकि परमप्रभुले तिनीहरूलाई भन्नुभएको थियो, तिनीहरू निश्चय नै उजाड स्थानमा मर्नेछन् अनि तिनीहरूमध्ये यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक अरू कोही बाँकी रहेन। अब जतिजना पनि गणना गरिएको थियो यो इजरायलीहरूले पाप गरेको कारणले गर्दा चाहिँ मित्र यो 65मा परमप्रभुले यहाँ के भनेको रहेछ, एउटा प्रतिज्ञा जस्तै गरेको रहेछ। तिनीहरूलाई भन्नुभएको थियो अरे त्यति बेला है त, तिनीहरू निश्चय नै उजाड स्थानमा मर्नेछन्। तिनीहरूमध्ये अब जो जसले परमेश्वरको विरुद्धमा गए, पाप गरे, तिनीहरूमध्ये चाहिँ को मात्र बाँचेको रहेछ? यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक अरू कोही बाँकी रहेन। अब त्यति बेला 38 वर्ष अगाडि जुन पनि एउटा गणना गरिएको थियो, त्यस समयमा गणना गरिएको मानिसहरू भनौँ न कि लडाइँ गर्न सक्नेहरू प्रायः सबै नै मरेको रहेछ है त मित्रहरू। अहिलेको गणनामा चाहिँ कोही पनि छैन त्यहाँ यहाँ भनेर हामीले यहाँ पढ्यौँ है त। सो त्यही कारणले गर्दा चाहिँ यो इजरायलीहरूको जनसङ्ख्या चाहिँ 6 लाखको 6 लाख भयो 40 वर्ष बाद पनि भनेर चाहिँ बाइबलका विद्वानहरूले यसरी तर्क राख्छन्। किनकि अब यात्राको दौरानमा छ यो इजरायलीहरू, अघि यात्रामा अब त्यहाँ जय जन्मको पनि के भन्छ, के भएको छ त्यहाँ, त्यो के भन्छ त्यसलाई, त्यो लगातार भइबस्छ नि, भइरहने एउटा क्रम छ नि, त्यो चाहिँ अब नरहेको अघि डिस्कन्टिन्यू जस्तो नि भनौँ न, जय जन्मको पनि अब नभएको त्यही यात्राको दौरानमा। अनि अब विभिन्न प्रकारको उनीहरूले दुःख कष्टहरू अघि यात्रामा अब भोग्दै हिँड्नु परेको थियो। कतिचोटि भोक भोकै पनि अघि उनीहरूको एकदमै दुःखमा भएर यात्रा गर्नु परेको बेलामा, त्यही माथि उनीहरूले परमेश्वरको विरुद्धमा जाँदाखेरि पापमा फँसिएको कारणले गर्दा होइन, विभिन्न महामारीको सामना गर्दै, मृत्युदण्डहरूको सामना गर्दै, आगोले भस्म पारिनु अघि त्यस्ता खालको घटनाहरूले चाहिँ के बताउँछ भने यो जनसङ्ख्याको वृद्धिमा के भयो, एउटा रोक लागेको जस्तो भनौँ न, रोक भन्नाले स्टप भएको अब एउटा घटना हामी देख्न सक्छौँ, एउटा चित्र नै हामीले त्यसरी त्यहाँ देख्न सक्छौँ यो बाइबल पढ्दाखेरि। त्यही कारणले गर्दा अहिले लगभग 38 वर्ष बादमा गणना गर्दा पनि यिनीहरूको जनसङ्ख्या चाहिँ 6 लाख, यहाँ कति हामीले पढ्यौँ 6 लाख 1730 कति पढ्यौँ होइन। सो यो जनसङ्ख्याको बारेमा चाहिँ विद्वानहरूले, बाइबलका विद्वानहरूले चाहिँ यो प्रकारले उहाँहरूको तर्क हामीले राखेको देख्छौँ है त। सो मित्र, आज हामीले यो गन्तीको किताब 26 अध्यायको 1 देखि लिएर 65 पदसम्म पढिसिद्ध्यायौँ। यो पदहरूमा चाहिँ हामीले के यो पदहरूमा मात्र नपढेर यो सम्पूर्ण अध्यायमा नै इजरायलीहरूको कुलहरू अनुसार उनीहरूको घराना, विभिन्न थुप्रै घरानाहरूको के छ यहाँ व्याख्या वर्णन छ होइन। यसलाई हामीले पढ्दाखेरि चाहिँ यो इजरायलीहरूभित्र चाहिँ को को घरानाहरू, को को कुन कुन कुलहरू आउँदो रहेछ भन्ने कुरा पनि बुझ्न सक्छौँ है त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।